ठ्याक्कै नेपाल जस्तो टेस्ट त यहाँ मैले अहिलेसम्म पाएको छैन होइन।
मिस भन्नाले अब सबै थोक नै एभाइलेबल छ यहाँ। त्यो सबै मिस भनेर त गरिँदैन, किनकि जे पनि अब पाइन्छ यता खानुको लागि। सो मिस चाहिँ म गर्दिनँ।
हाम्रोमा त त्यही नेपाली खाना नै पाक्छ प्रायः जस्तो। अब त्यही हो, रेगुलर मोमो चाउमिन त अभियसै हो होइन, त्यही हुन्छ।
म चाहिँ खासमा भन्दा म भेजिटेरियन भएर बाहिरको खासै प्रिफर गर्दैन, त्यही भएर नेपाली फुड नै खान्छु।
नेपाली फुडलाई प्रमोट गर्नु हाम्रो अब प्रमोट गर्ने उद्देश्यले भन्दा पनि हाम्रो आफ्नो टेस्टले हो है। हामीलाई मनपर्छ त्यस कारणले हामी खान्छौँ। अब एट the and promote पनि हुन्छ होइन, तर अब कसैले अब फुडलाई प्रमोट गर्ने हिसाबले खाँदैन। तपाईँ आफै पनि कसैले प्रमोट गर्ने हिसाबले आफ्नो टेस्ट तपाईँ चेन्ज गर्न सक्नुहुन्न होइन। आफूलाई मनपर्छ त्यस कारणले खानुहुन्छ होइन, खाएपछि प्रमोट हुन्छ, त्यो चाहिँ अब रिजल्ट हो वास्तवमा है।
हेलो, हाई एभ्रिवान, नमस्ते। Welcome छ हजुरहरूलाई अस्ट्रेलियाको नम्बर 1 नेपाली टेलिभिजन लाउरी टेलिभिजनमा र म हुँ हजुरहरूको प्रोग्राम प्रेजेन्टर सृजना। हजुरहरू हेरिरहनु भएको छ Australia Reacts. This program is sponsored by Baba Education Consultancy and RKS Australia. यदि हजुरहरूलाई कुनै पनि हेल्प चाहिएमा भिजासँग रिलेटेड या फिर माइग्रेसनसँग रिलेटेड अवश्य पनि सम्झनुहोस् बाबा एजुकेसन कन्सल्टेन्सीलाई।
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एजुकेसन कन्सल्टेन्सी।
आजको हाम्रो मेन टपिक रहेको छ नेपालीहरूको खानपिन र उहाँहरूको यहाँको लाइफस्टाइल। फर इक्जाम्पल, यहाँ आउनुभएको नेपालीहरूले यहाँ 2-3 वर्ष बिताइसक्नुभयो र कसैले केही महिना र कसैले 2-3 वर्षभन्दा धेरै, त उहाँहरूलाई यहाँको कल्चरले आफ्नो खानपिन र रहनसहनमा केही ह्याम्पर गरेको छ कि केही चेन्जेसहरू भएको छ कि उहाँहरूले अस्ट्रेलिया आएर नेपालको खानपिनलाई त्यति नै याद गर्नुहुन्छ जति उहाँ नेपालमा मन पराउनुहुन्थ्यो कि यहाँको कल्चरमा उनीहरू ढलिसक्नु भएको छ? त यही विषयमा लिएर आज हामी यहाँको नेपाली नागरिकहरूलाई सोध्न गइरहेको छौँ कि उहाँहरूले अहिले यहाँ आएर के कस्तो खानेकुराहरू खानुहुन्छ र नेपाललाई याद गर्नुहुन्छ कि हुँदैन। हजुरलाई के लाग्छ नि, अब आफै एउटा नेपाली सपमा काम गरिरहनु भएको छ एज अ सेफ होइन, खाना बनाइरहनु भएको छ, नेपाल र यहाँको खानपिनमा कतिको विभिन्नता छ नि, like in cooking and in taste?
Cooking like कि टेस्टमा सेम नै हो, लाइक त्योभन्दा नि राम्रो छ। अब फुडको कुरा गऱ्यौँ भने लाइक कि हाम्रो नेपाल र यहाँ अस्ट्रेलियामा जुन लाइक कि हाम्रो नेपालतिर हेऱ्यौँ भने लाइक कि त्यहाँ अहिले क्वालिटीमा होइन, क्वालिटी भयो, क्लिनलिनेस भयो, त्योहरूमा ब्याकवर्ड छन्। But when we talk about like in Australia, we are good in quality, standardity and like taste everything.
यहाँको कल्चरै अब रेस्टुरेन्ट जाने, घुम्ने त्यो खालको कल्चर छ। त्यो हिसाबले पनि मान्छेले फलो गरेको चाहिँ देख्छु। म चाहिँ त्यति धेरै त्यो फलो गर्दिनँ, घरमै खाने बस्ने त्यस्तो रमाउँछु। तर देखिरहेको हुन्छु अब यहीँ पनि रेस्टुरेन्टहरू छन्, भिडभाड, कहिलेकाहीँ मोमो खान जाँदाखेरि लाइन बस्नुपर्छ, त्यो हिसाबले पनि होला सायद।
अब त्यो चाहिँ आफ्नो टाइम टेबलमा डिपेन्ड हुन्छ। अब बनाउन भ्याउने मान्छेले मामै खानुहुन्छ, नभए त्यही म्याकडोनल्ड्स, हङ्ग्री ज्याक्स, पिज्जा, कबाबहरू खानुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। It depends.
हजुरले कुन चाहिँ नेपाली खानालाई असाध्यै मिस गर्नुहुन्छ?
सबभन्दा बढी त घरको खानाहरू, जस्तै अब एज अ स्टुडेन्ट मैले धेरै कुराहरू पकाउन सक्दिनँ, लाइक मलाई आउँदैन, त्यस्तो कुराहरू प्रायः मिस गर्छु। अनि धेरै छन् त्यस्ता, like we get only 10% हामीलाई पाइन्छ, 90% मिस गरिरहेको हुन्छौँ।
मलाई स्पेसली चाहिँ मोमो, चाउमिन त्यस्तै त्यस्तै, अनि स्पेसल नेवारी खाजा सेटहरू चाहिँ मिस हुन्छ।
अब जङ्क फुडको विषयमा चाहिँ अब अहिले टाइम नभएर उनीहरूले बनाउनु नपाएको हुनुपर्छ, त्यस कारणले गर्दा उनीहरूले on the go ready to eat फुडहरूमा prefer गरेको हुनुपर्छ यहाँको ठाउँ अनुसार है। तर पनि उनीहरूले भ्याएसम्म चाहिँ अब हाम्रो जस्तो ग्रोसरी पसलमै आएर आफ्नो सामानहरू किनेर घरमा गएर बनाएरै खाएको चाहिँ मैले भेटेको छु। अब वन्स अ विक अथवा कहिलेकाहीँ नभ्याएको बेलामा अन the Goma ready to it चाहिँ अब धेरै नै खान्छन् होइन। तर कम्पेयर गर्ने अझै पनि आफैले बनाएर घरमा आफ्नो घराइसी वातावरणमा नेपाली खानै खाने मान्छे चाहिँ मैले धेरै देखेको छु।
टायर्ड हुन्छ, मेबी हुन पनि सक्छ, खाना बनाउन अल्छी लाग्छ नि त एकदम टायर्ड भएपछि।
स्वाद चाहिँ खासमा नेपालकै जस्तो चाहिँ भन्न मिल्दैन, तर सोमहाउ हामी ट्राई चाहिँ गर्छौँ नेपालकै जस्तो बनाउनु, किनभने अलिकति डिफ्रेन्स चाहिँ फिल गर्छु म चाहिँ। मेबी हाम्रो नेपालको जस्तो अलिकति लाइक मेबी ल्यान्ड स्ट्रक्चरहरूले गर्दा डिफ्रेन्ट हो कि खानाहरू जस्तो लाग्छ, त्यही हो मलाई चाहिँ।
हजुरको कस्टमरहरू मन पराउने खानाहरू गोठ छोइला, गोठ सुकुटी, खाजा सेट, थकाली सेट, बफ सुकुटी भयो, त्योहरू भयो, चटपटे, फेमस सबैजनालाई होइन, पिरो अमिलो सब खानुहुन्छ। लाइक हामीले सर्भ गर्दाखेरि हामी पनि एकदम खुसी महसुस गर्छौँ।
मैले एकदम धेरै मिस गरेको चाहिँ खाना हो। अरू चिज त अब त्यति साह्रो ठिक ठिकै छ। मेन जुन हुन्छ नि नेपाली टिपिकल खाना सेटहरू, त्यो चाहिँ एकदम धेरै मिस गरेको छु मैले चाहिँ।
म चाहिँ आफै नै बनाउँछु पनि, सो गर्छु भनौँ न, म चाहिँ गर्छु। घरमा यसो घरमा ग्यादरिङहरू हुँदाखेरि नि घरमै बनाउनु प्रिफर गर्छु आफैले नै। सो नेपाली खाना नै खाइन्छ हाम्रो ग्यादरिङमा चाहिँ नर्मल्ली।
प्रायः जसो रेस्टुरेन्टहरूमा चाहिँ लाइक सेम टेस्ट चाहिँ पाइँदैन, तर like similar to like 90% Nepali taste चाहिँ यता पाइन्छ भनौँ न।
हाम्रोमा अब टिपिकल चाहिँ नि अब एक त मोमै छ है, हामीसँग बफ चिकन भेज मोमोहरू पनि छ, रेडी टु it पनि छ, फ्रोजन पनि छ। त्यस्तै अब हाम्रो यो ब्रेकफास्ट टाइपको सेलरोटी, डोनट, पफहरू पनि छन् हामीसँग, एभ्रिडे डेलिभर्ड हुन्छ। त्यस्तै हाम्रो अब इन्डियन चिया हो अब, तर हाम्रै टेस्ट हो होइन, चिया पनि छ। त्यस्तै अब बाँकी पकाएर खानु पर्ने सामानहरूमा अब चाउचाउहरू भयो होइन, चिउरा, दालमोट, यिनीहरू सामानहरू अलमोस्ट हाम्रो नेपाली प्रोडक्टहरू 50%भन्दा बढी चाहिँ नेपाली प्रोडक्ट नै छ।
सबैभन्दा धेरै जाने चिज भनेको वाइवाई गन्छु म फर्स्टमा चाहिँ। वाइवाई छ, अनि हजुरको यो मसलाहरू हुन्छ नि, अब यो मसलाहरू छ, अनि अचारहरू, नेपाली अचारहरू एकदमै जान्छ।
मैले देखेअनुसार चाहिँ सायद धेरै जसो नेपालीहरू नेपाली फुड नै खान चाहन्छन्। हजुर।
मिस चाहिँ खासै केही पनि हुँदैन, जे पनि पाइन्छ जस्तो लाग्छ मलाई। किनभने यहाँ नेप्लिज रेस्टुरेन्टहरू एकदमै धेरै छ अनि हामी अभियसली अर्बनमा बस्छौँ, सो त्यस्तो मिस हुने चाहिँ केही पनि छैन।
मलाई आफ्नो हिसाबले चाहिँ मलाई त्यस्तो फरक चाहिँ लाग्दैन है, किनभने आजभोलि हामीले जे बनाउँछौँ त्यसको लागि मेन टेस्ट दिने त मरमसला हो जुन नेपालबाटै आउँछ। बाँकी अब टेस्ट फरक हुने नेपाल जस्तो भएन भन्नेहरूलाई चाहिँ मलाई त्यस्तो म आफूलाई चाहिँ त्यस्तो फिल गरेको छैन। अब उनीहरूलाई सायद नेपालमा अब आफ्नो परिवारमा बाआमाले बनाएको खानाको टेस्ट त्यो एउटा थिमले गरेर मात्र नेपाली टेस्ट नआएको हुनुपर्छ, तर अब टेक्निकल्ली हेर्ने हो भने त्यस्तो चेन्ज छैन, मलाई चाहिँ उही नै लाग्छ।
यो डिपेन्ड गर्छ कहिलेकाहीँ मुडमा, तर प्रायः हामीले चाहिँ नेपाली नै प्रिफर गर्छौँ। Because कति कुरा हुन्छ कि जस्तै म स्टुडेन्ट छु, मेरो साथीहरू स्टुडेन्ट छन्, तिनीहरूले आफै पकाउन सक्दैनन्, त्यो टेस्ट हामी मिस गरिरहेको हुन्छौँ टाइम टु टाइम। सो त्यो फुलफिल गर्नको लागि प्रायः हामीले नेपाली रेस्टुरेन्ट नै प्रिफर गर्छौँ।
अस्ट्रेलियामा पनि नेपाली त अब एकदमै धेरै हुनुहुन्छ होइन, नेपाली ग्रोसरीमा नेपालको सबै थोक पाउँछ। तर तपाईँलाई के लाग्छ नेपाल र यहाँ केमा चाहिँ डिफ्रेन्स छ, मसलाहरूमा कि टेस्ट किन डिफ्रेन्ट हुन्छ?
मेबी लाइक यहाँ मान्छेहरूले एक्सपोर्ट गर्नको लागि सर्टेन यस्तो इन्ग्रेडियन्टहरू हाल्छन् कि मान्छेले हुन्छ नि एउटा एडिक्टेड होस्, अलिक केही डिफ्रेन्स लागोस्, सो that सधैँ मान्छेहरूले त्यहीँ तपाईँ एक्चुअल जुन नेपालको प्रोडक्टहरू छ त्यो बेच्नुहुन्छ लाइक एज it is, अनि मान्छेहरू टेस्ट मिस गर्छन्। Because हामी यहाँ आएर कन्फ्युज छौँ, बिर्सिहालेछौँ कि हामी के खान्थ्यौँ। लाइक तपाईँ चामलको बेस्ट इक्जाम्पल लिन सक्नुहुन्छ, नेपालमा हामी के खान्थ्यौँ लाइक डिफ्रेन्ट पार्टमा, कतै पोखरेली चामल, कतै सोना मन्सुरी, डिफ्रेन्ट डिफ्रेन्ट। यहाँ मान्छेहरूले एउटै कुरा थाहा छ, बासमती, जेमा बासमती लेख्यो त्यहीँ लग्छन्। एक्चुअलमा हाम्रो त्यो होइन, तर पनि हामी खाइरहेछौँ because of like नेपालको चामलहरू हामी यहाँ इम्पोर्ट गर्न पाउँदैनौँ।
मेबी यहाँको फुडहरू अरू कन्ट्रीहरूबाट इम्पोर्टेड भएर होला सायद होइन, उनीहरूले बनाउने, उनीहरूले कल्टिभेट गर्ने सिस्टमहरू डिफ्रेन्ट भएर हो कि हाम्रोतिर चाहिँ मोस्टली अब म्यानहरूले हुन्छ नि अब आफ्नै एग्रिकल्चर सेक्टरमा फोकस गरेर बनाएको आफ्नै घरकै कुराहरू युज गर्ने, अब केमिकल भन्दा पनि के अरे एग्रिकल्चरल प्रोडक्टहरू जस्तै मलहरू यस्तो युज गरे होला सायद जस्तो लाग्छ।
मलाई त्यस बढेकै जस्तो लाग्छ, किनकि यतातिर धेरै नेपाली रेस्टुरेन्टहरू नै खुलिरहेको छ। सो युजली बढेकै भन्न सक्छु।
मेरो चाहिँ कहिलेकाहीँ चाहिँ म पनि डिपेन्ड हुनुपर्छ होइन, तर म्याक्सिमम् टाइम चाहिँ आफै घरमै बनाएर खान्छु, किनभने म खासै बाहिर खान प्रिफरै गर्दैन, त्यही भएर। फर्स्टमा आउँदा चाहिँ खासै नेप्लिज रेस्टुरेन्टहरू छ जस्तो फिल भएको थिएन, अनि त्यतिखेर चाहिँ टिपिकल्ली डिपेन्ड हुने भनेको रामेन, कोरियन फुड्सहरू भयो, यस्तो यस्तोमा हुन्थ्यो। अनि पछि पछि चाहिँ आफूलाई एडजस्ट गर्दै गएपछि नेप्लिज फुडहरू आफै बनाउन थाल्यो, अनि त्यस्तो खासै फरक परेन।
त्यही म पहिला नै भनेको लाइक घरको खानाहरू लाइक डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा डिफ्रेन्ट डिफ्रेन्ट खाना बन्छ। नेपाल त सानो देश भएर पनि लाइक सो डाइभर्स छ, हामीसँग थाउजन्ड अफ डिसेस छन्। त्यसमा अब लाइक मेरो अब त्यही हो घरको खानाहरू लाइक डिफ्रेन्ट, जस्तै सागहरू त्योहरूको स्टाइल, अनि मलाई त्यस्तो पकाउन आउँदैन, त्यो टेस्ट मैले सामान लाइक त्यो खाना पकाउँदा पनि त्यो टेस्ट चाहिँ मैले गेन गर्न सक्दिनँ, त्यस्तो कुराहरू चाहिँ धेरै मिस गर्छु।
अनि अस्ट्रेलियामा त लाइफ एकदम बिजी हुन्छ होइन, टाइम टाइममा खाना नेपाली खाना बनाएर खान एकदमै गाह्रो हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ तपाईँ कस्तो खाना प्रिफर गर्नुहुन्छ? Like for example burger and all, तपाईँ नेपाली खाना नखाएको बेला कसरी भोक लागेको बेला के खानुहुन्छ स्पेसली?
अब यहाँ त्यही हो, बर्गर हो, त्यसपछि पिज्जाहरू हो, अनि लाइक मसँग धेरै खानाहरू रेडी टु it हुन्छन्, जस्तै इन्डियन डिसेसहरू पनि हुन्छन्, नेपाली अब जे पाइरहेछ त्यो, तर प्रायः हामीले प्रिफर त्यही गर्ने रेडी टु it, त्यसलाई हट वाटर हाल्ने खाने यस्तो कुराहरू।
मानिसको बानी नै यस्तै हुन्छ कि आफू जस्तो इन्भाइरोमेन्टमा छ त्यसैसँग ढल्न खोजिरहेको हुन्छ। जसरी नेपालबाट यहाँ आउनुभयो नागरिकहरू, त्यसरी नेपालको स्वाद त मुखमा लिएर आउनुभयो, तर यहाँको बिजी लाइफस्टाइलमा उहाँहरू म्यानेज गर्न एकदमै गाह्रो हुन्छ। फर इक्जाम्पल कसैले भन्नुभयो आफ्नो बिजी लाइफस्टाइल जसरी बिहानै उठ्ने बित्तिकै काममा जानुपर्छ र राति मात्रै आइपुगिन्छ, त्यसो गर्दा समय समयमा खाना बनाउन नसकिने र नेपालको जसरी खाना प्रिपेयर गरेर खान एकदम गाह्रो भइरहेको हुन्छ। त्यसै गरी आज हाम्रो टपिकको बारेमा यहाँको नागरिकहरूको लाइफस्टाइलको बारेमा हजुरहरूले थाहा पाइ नै हाल्नुभयो कि नेपालको स्वाद मुखमा त्यसरी नै रहिरहेको हुन्छ, तर लाइफस्टाइलले गर्दा नेपाली स्वादलाई केही समयको लागि भुलेर बर्गर स्यान्डविचमा रमाउनुपर्छ। This program is sponsor by Baba Education Consultancy and RKS Australia. यदि हजुरहरूलाई कुनै पनि हेल्प चाहिएमा भिजासँग रिलेटेड या फिर माइग्रेसनसँग रिलेटेड सम्झनुहोस् बाबा एजुकेसन कन्सल्टेन्सीलाई।
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी Baba Education Consultancy.
Next week next टपिकका साथ हामीहरू आउने नै छौँ। त्यति जेलसम्म हेर्दै गर्नुहोला Lahori television Australia. Thank you.